जानुहुन्छ। चाहे जिन्दगीमा ढिलो भएको जस्तो लाग्छ होला, सबैको साथी माथि पुगिसक्यो, सबैको व्यक्तिहरूले छोडिसक्यो, म मात्रै पछौटे भएको छु, म मात्रै पछाडि भएँ, मलाई सबैले जित्यो। मान्छेले सोद्धा अब के भन्नु, मेरोमा एन्सर छैन। तर म यो भन्न चाहन्छु, तपाईँले परमेश्वरलाई भेट्ने बाटोमा, मतलब आराधना प्रशंसाको बाटोमा तपाईँको जिन्दगी ईश्वरीय बाटोमा छ भनेदेखि तपाईँ हारेकै अवस्थामा भए पनि ख्रीष्टले तपाईँलाई भेट्दै हुनुहुन्छ, ख्रीष्टले तपाईँलाई भेटाउनुहुन्छ। आमेन, आमेन। मोशा होरेबको पर्वतमा पुग्दै गर्दा 40 वर्षसम्म कहिले नदेखेको बल्दै गरेको आगोको पोथ्रालाई देख्छ। अनि बल्दै गरेको आगोको पोथ्राभित्र चाहिँ उसलाई यस्तो लाग्छ कि यो बल्दै गरेको आगोको पोथ्रा के होला, जिन्दगीमा मैले यस्तो कहिले देखेको थिइनँ, यो त कहिले पनि ननिप्दो रहेछ, फेरि मैले यस्तो दृश्य, यस्तो गजबको दृश्य कहिले पनि देखेको थिइनँ भनेर मोसाले एउटा अठोट गर्छ। म अगाडि गएर अब यो बल्दै गरेको आगोको पोथ्रा हेर्नु पर्यो, यो चाहिँ के रहेछ भनेर अझै अघितिर मोसा बढ्दै गर्दाखेरि पोथ्राभित्रबाट परमेश्वरको आवाज आउँछ, मोसा, ए मोसा। यो मोसा भन्दै गरेको वर्ड नसुनेको उसलाई 40 साल भएको थियो। अब मोसा भनेर कुनै मानिसले पनि उसलाई 40 साल बोलाएन। त्यही कारण मोसा छक्कै पर्छ, यो मान्छे नभएको ठाउँमा भेडै भेडा भएको यो पर्वतमा मलाई मोसा भनेर चिन्ने मान्छे को हो? मलाई मोसा भनेर मान्छेले बिर्सिसकेको थियो, मलाई मेरो परिवारले बिर्सिसकेको थियो, मलाई मेरो आफ्नो मान्छेले बिर्सिसकेको थियो। तर अझै यो 40 वर्ष बित्दै गर्दाखेरि पनि मलाई मोसा भनेर बोलाउने व्यक्ति को होला भनेर उसले बुझ्नु चाहँदै गर्दा त्यो बोलाउने व्यक्ति त परमेश्वर हुनुहुँदो रहेछ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई मान्छेले यो दिनहरूमा बिर्सेको होला, तपाईँलाई आफ्नो व्यक्तिले बिर्सेको होला, तपाईँ एक्लो अवस्थामा यहाँनिर आइपुग्नु भयो, जसो तसो गरेर आइपुग्नु भयो होला। तपाईँलाई लाग्दैछ यहाँ पनि के नै पो हुन्छ र, यहाँ पनि के नै पो हुन्छ र, मेरो जिन्दगीमा यत्रो त केही पनि भएन, यहाँ पनि के नै पो हुन्छ र भनेर यदि तपाईँ यो ठाउँ, यो तालिम केन्द्र चाहिँ एउटा पोथ्रा जस्तो पनि हो प्रियहरू, हरेकजनाको नाउँ काटेर परमेश्वरले यो 10 दिनभित्रमा तपाईँलाई बोलाउनुहुन्छ। आमेन। 10 दिन नभनौँ, 1 महिनाको तालिम हो। यो 1 महिनाभित्रमा तपाईँको नाउँ काटेर परमेश्वरले उहाँको राज्यमा तपाईँलाई बोलाउँदै हुनुहुन्छ। तपाईँलाई लाग्दै होला मलाई मान्छेले बिर्स्यो, तपाईँलाई लाग्दै होला मलाई मेरो पास्टरले बिर्स्यो, तपाईँलाई लाग्दै होला मेरो आमा र बाउले मलाई बिर्स्यो, तपाईँलाई लाग्दै होला मैले भर परेको, मेरो लागि गरिदिन्छु, म छु नि भन्ने व्यक्तिहरूले मलाई बिर्सेको छ, तपाईँलाई लाग्दै होला। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, मोसा होरेबको बाटोमा हिँडेको जस्तै तपाईँ आराधनाको बाटो कहिले नछोड्नुहोस्, परमेश्वरको बाटो कहिले पनि नछोड्नुहोस्। एक दिन न एक दिन यो 30 दिनभित्रमा प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। आमेन। कतिजनाको लागि आजको साँझ हो, सबैको लागि होइन होला, तर कतिजनाको लागि आजको साँझ हो, प्रभुले बोलाउँदै हुनुहुन्छ। तपाईँ यत्रोजना यहाँभित्र हुनुहुन्छ, सबैको लागि आजको साँझ होइन। त्यही कारण भोलिको साँझ पनि छ, पर्सिको दिन पनि छ, अरू पास्टरहरू आउँदै हुनुहुन्छ, विशेष विशेष व्यक्तिहरू, तर त्यो व्यक्ति हुनुहुन्छ जसको लागि आजको साँझ हो। तपाईँले मनन गर्नुहोस् एकपल्ट। तपाईँलाई लाग्दै थियो मलाई सबै मानिसहरूले बिर्स्यो, म एक्लो भएको छु, तपाईँलाई रुमबाट बाहिर निस्किनु मन पर्दैन। तर याद गर्नुहोस्, मान्छेले बिर्से तापनि यशैया 49:15 र 16 पदले भन्छ, मैले तेरो नाउँलाई हातकेलामा खोपेको छु। आमेन। तेरो नाउँलाई मैले हातकेलामा खोपेर राखेको छु। तैँले तेरो लागि जिन्दगीमा कतिपल्ट सोच्छस्? यशैया 55:11, 55:8 पदले भन्छ, त्योभन्दा 1000 गुणा म तेरो लागि सोच्छु। आमेन। त्योभन्दा 1000 गुणा म तेरो लागि सोच्छु। तैँले जिन्दगीमा तेरो लागि कतिपल्ट सोचेको छस् अहिलेसम्म? तर त्योभन्दा बढ्ता गुणा सोच्ने परमप्रभु म हो। तैँले चाहन्छस् होला, तैँले सोच्छस्, याद गर, तेरो इच्छा मेरो इच्छा होइन, तेरो विचार मेरो विचार होइन। यशैया 55:8 भन्छ, तेरो विचार र तेरो इच्छाभन्दा हजारौँ गुणा माथि मेरो विचार र मेरो इच्छा तेरो लागि छ। एकपल्ट याद गर, तैँले सोच्दैछस् होला, छोरा छोरी, मेरो भविष्य सक्यो होला, म यहाँदेखि अगाडि जानु सक्दिनँ।
तर यर्मिया 29:11 भन्छ, याद गर, जुन योजना मैले तेरो लागि बनाएको छु म जान्दछु, तँलाई तेरो उन्नतिको लागि हो, तेरो भलाइको लागि हो, तेरो भविष्यलाई असल बनाउनुको लागि हो, र तँलाई एउटा नयाँ जीवित आशा दिनको लागि हो। यो चाहिँ परमेश्वरको वचनले भन्छ। यसरी म तपाईँसँग बोल्दैछु, आजको साँझ त्यो व्यक्तिको लागि हो जसले यो वचनलाई लिँदै हुनुहुन्छ। अहिले अन्तिममा प्रार्थना पनि गर्छु। तँलाई सबै मान्छेले बिर्स्यो होला, तर यशैया 66:13 पदले भन्छ, आमाले जस्तै, आमाको काखमा जस्तै परमेश्वरले तिमीलाई त्यो उहाँको काखभित्र राख्नुहुन्छ। आमाले भन्दा धेरै प्यार परमेश्वरले दिन सक्नुहुन्छ। यशैया 49:15 भन्छ, दुध खुवाउने आमाले आफ्नो बालकलाई बिर्सिन सक्छ होला, तर याद गर, म त तँलाई बिर्सिँदिनँ, किनकि मैले तेरो नाउँलाई हातखेलामा खोपेको छु। मैले तँलाई यशैया 41:9 र 10 भन्छ, मैले तँलाई भिडबाट बोलाएर ल्याएको, संसारको त्यो पल्लो छेउबाट तानेर ल्याएको, यसकारण निराश नहो, हताश नखा, मैले तँलाई मेरो धार्मिकताको दाहिने हातले पक्रेर राखेको छु। यशैया 43:7 भन्छ, मैले तँलाई यो संसारमा यस कारणले पठाएको ताकि तेरो जीवनबाट चाहिँ मेरो महिमा हुनुपर्छ। यसकारण त आफैमा बलियो, दुर्बल हातहरू बलियो बनाऊ, दुर्बल घुँडाहरू बलियो बनाऊ भन्छ वचनले। त्यही कारणले गर्दा आजको साँझ मोसा जस्तो परमेश्वरले यति डरलाग्दो 40 वर्ष चाहिँ उहाँको महिमाको लागि चलाउनु भयो। मोसाको जिन्दगीबाट आश्चर्य कामहरू भयो। मोसाको जिन्दगीबाट कालेब र यहोशू जस्तो व्यक्तिहरू जन्मियो। प्रिय, तपाईँ पनि त्यो व्यक्ति हुनुहुन्छ। आज तपाईँको जिन्दगीको मैदानमा, खेल मैदानमा तपाईँ जिन्दगीसँग हारेको जस्तो लाग्दै होला, तर तपाईँ आज हाफ टाइममा हुनुहुन्छ। मोसालाई त्यो बल्दै गरेको पोथ्राबाट परमेश्वरले उहाँको जातिहरूलाई छुटकारा दिनुको लागि पठाउनु भयो। आज पनि नि त्यो मोसाको बल्दै गरेको पोथ्रा आज पनि जलिराखेको छ। अनि तपाईँको नाउँलाई बोलाउँदै हुनुहुन्छ। प्रभुले मलाई भित्र हृदयमा यो भन्न दिँदै हुनुहुन्छ, मैले धेरैजनाको नाउँलाई त्यो पोथ्राबाट बोलाएँ, तर कसैले पनि मेरो नाउँ, मेरो आवाजलाई सुनेन।